नमस्कार दर्शक महानुभावहरू, लामो समयको लकडाउनपछि फेरि हामी उपस्थित भएका छौँ। सधैँ हामीले विभिन्न क्षेत्रमा काम गरिरहनुभएका कलाकारहरूसँग भलाकुसारीहरू गर्थ्यौँ भने आज हामी यो श्रद्धाञ्जली कार्यक्रममा उपस्थित भएका छौँ। असारको 19 गते साँझ मोटरसाइकल दुर्घटनामा परी रङ्गकर्मी तिलक सुनवारले 20 गते र रङ्गकर्मी नृत्य निर्देशक कोरियोग्राफर गोरन बहादुर चौधरीले असारको 23 गते यो संसार छोडेर जानुभएको छ। रङ्गमञ्च र नृत्यले ठुला कलाकार गुमाएको छ। दिवंगत तिलक सुनवार र गोरन बहादुर चौधरी कस्तो हुनुहुन्थ्यो, उहाँहरूले गर्ने काम कस्तो थियो भनेर यही श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका व्यक्तिहरूसँग थोरै कुराकानी गर्नेछौँ। उहाँहरूले यो संसार छोडेर गए पनि उहाँहरूले गरेका कामहरू हामीमा सधैँ रहिरहनेछ। मलाई आशा छ यहाँहरूले यो भिडियो पुरा हेरिदिनुहुनेछ र उहाँहरूलाई श्रद्धाञ्जली दिनुहुनेछ। हाम्रो तर्फबाट पनि उहाँहरूलाई हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
आज सांस्कृतिक संस्थानले दुईजना होनहार कलाकारहरूलाई गुमाएको अवस्था छ। उहाँहरूको आज 13औं पुण्यतिथिको हामी चाहिँ श्रद्धाञ्जली सभा यहाँ सम्पन्न गरेका छौँ र यो श्रद्धाञ्जली सभामा हामी उपस्थित पनि भएका छौँ। मृत्यु अब सबैको स्वाभाविकै हो, हामी पनि जाने नै हो, ढिलो चाँडोको कुरा मात्रै हो। तर हामीले सांस्कृतिक संस्थानको पारिवारिक स्वार्थलाई हेर्ने हो र एउटा सिङ्गो राष्ट्रको कला क्षेत्रको व्यक्तित्वहरूलाई हेर्ने हो भने उहाँहरू दुईजना अल्प आयुमै सानो उमेरमै अचानक हामीलाई छोडेर जानुभएको छ। यो चाहिँ धेरै दुःखदायी कुरा छ। नाट्य क्षेत्रका तिलक भाइको एकदम राम्रो उहाँको क्षमता थियो र नृत्यतर्फ भाइ गोरन चौधरीको उत्तिकै राम्रो थियो। हामीलाई एउटा जातीय क्षेत्रीयता र सङ्घीयता अनेक हिसाबले मिलाउनु पर्दाखेरि पनि समावेशिताको हिसाबले हेर्दाखेरि पनि एउटा चौधरी फ्यामिलीबाट यति राम्रो कलाकार हामीले प्राप्त गरेका थियौँ र एउटा उमेरमै यति राम्रो क्षमता बोकेको मान्छे जानुभयो। त्यस्तै गरेर सुनुवार जाति जो नेपालमा थोरै जाति छन्, थोरै सङ्ख्यामा रहेको जाति जो रामेछापमा हुनुहुन्थ्यो, उहाँको जन्म रामेछाप थियो तिलकजीको, उहाँको पनि त्यस क्षेत्रमा रहेको रङ्गमञ्चतर्फको जुन क्षमता थियो त्यसले उहाँ आएर मञ्चमा उभिसकेपछि त्यो मञ्चको अवस्था कसरी लाने, के गरी लाने भन्ने कुरामा कसैले सिकाउनु पर्दैन थियो, कसैले डाइरेक्सन गर्नु नपर्ने, उहाँ आफै सरासरी काम गर्ने खालको असाध्यै इमान्दार भलाजमी दुवैजना व्यक्तित्वहरू आज हामीले गुमाएका छौँ। हामी मर्माहत भएका छौँ। सांस्कृतिक संस्थानको अबको कामका कुराहरूमा केही दाँतमा ढुङ्गो त हामीलाई लागेको छ। यद्यपि हामी यो दुःखको घडीलाई चाहिँ फेरि पनि बिर्सिएर उहाँहरूप्रति श्रद्धा सहित चाहिँ श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण परिवारजन र आफन्तहरू सबैलाई समवेदना व्यक्त गर्दछु र हामी सांस्कृतिक संस्थान परिवार यो शोकको कुरालाई भोलि हामी शक्तिमा परिणत गरेर फेरि पनि कलाकारहरूलाई एक ठाउँमा एकत्रित गरेर संस्थानको उद्देश्य परिपूर्ति गर्नेमा हामी लाग्ने नै छौँ। मेरो भन्नु यति नै हो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। धन्यवाद।
आज हाम्रो सांस्कृतिक संस्थानका दुईजना कलाकार तिलक सुनवार र गोरन चौधरीको 13औं पुण्यतिथिको अवसरमा आज हामीले एउटा श्रद्धाञ्जली सभाको एउटा शोक सभा आयोजना गऱ्यौँ। वास्तवमा यो सांस्कृतिक संस्थानको लागि अत्यन्तै दुःखद र अपूरणीय क्षति हो। उहाँहरूमा जुन किसिमको एउटा क्षमता, एउटा जुन एउटा भनौँ एउटा सृजनशील, एउटा क्रियाशील भनौँ न, उमेरको हिसाबले पनि हरेक दृष्टिकोणले उहाँहरू एउटा चाहिँ भनौँ न संस्थानमा चाहिने मान्छेहरू हुनुहुन्थ्यो। तर एउटा दुःखद घटना भनौँ, मोटरसाइकल दुर्घटनामा परेर उहाँको चाहिँ उपचारको क्रममा निधन भयो। यो क्रममा हामीले सांस्कृतिक संस्थान परिवारले पनि अब भनौँ न धेरै कोसिस गऱ्यौँ हामीले, अस्पतालमा गएर हरेक रिसोर्सेसहरूमा कुनै कमी नहोस्, डाक्टरहरूसँग परामर्श गरेर भनौँ न त्यहाँ पुरै साथीहरू चाहिँ हाम्रा साथीहरू बसेर उ गर्नुभयो। तर पनि एउटा यस्तो डरलाग्दो उहाँहरू दुर्घटनामा पर्नुभयो कि त्यो कुनै चाहिँ भनौँ न डक्टरहरूले पनि कुनै एउटा वैज्ञानिक एउटा भनौँ न साइन्स मेडिकल साइन्सले पनि उहाँहरूको चाहिँ भनौँ न जीवन रक्षा गर्न सक्नु भएन। त्यो भएको हुनाले यो सांस्कृतिक संस्थानको लागि एउटा अपूरणीय क्षति हो र आजको यो 13औं पुण्यतिथिमा उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारहरूलाई चाहिँ यो भनौँ न दुःखको बेला यो शोकको घडीमा एउटा धैर्य धारण गर्न सक्ने, यो दुःखको सामना गर्न सक्ने एउटा सामर्थ्य परिवारलाई पनि मिलोस्, भगवान्सँग म प्रार्थना गर्छु। र उहाँहरूको जति पनि अपुरा सपनाहरू छन्, उहाँहरूको चाहना जतिहरू छन्, त्यसलाई चाहिँ पुरा गर्न सांस्कृतिक संस्थान निरन्तर अब भनौँ न नयाँ नयाँ कार्यक्रमहरू लिएर उहाँहरूको सपना साकार पार्नको लागि चाहिँ हामी निरन्तर लाग्नेछौँ। र सांस्कृतिक संस्थानले जुन किसिमको एउटा चाहिँ भनौँ न योजना छ, लक्ष्य छ, त्यसमा सबै एकजुट भएर त्यहाँ पुग्न सक्यौँ भने डेफिनेटली उहाँहरूको पनि एउटा आत्माले चाहिँ शान्ति पाउनेछ भन्ने मलाई लाग्छ। र यही चाहिँ भनौँ न भनाइसहित उहाँहरूप्रति फेरि पनि म हार्दिक भनौँ न भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद।
आज वास्तवमा भन्ने हो भने सांस्कृतिक संस्थानको लागि मात्रै होइन, नेपाली कला जगतको लागि नै एउटा अपूरणीय क्षतिको दिन हो आज। आज संस्थानमा कार्यरत तिलकबहादुर सुनुवार, जो एउटा असाध्यै राम्रो स्टेज म्यानेजर र अभिनयका कलाकार र अर्का नृत्य कलाकार, अभिनयका कलाकार, निर्देशक गोरन चौधरीको 13औं पुण्यतिथि श्रद्धाञ्जली कार्यक्रम हामी समावेश भएका छौँ। अब वास्तवमा भन्ने कुनै शब्दहरू छैन मसँग, बोल्ने कुनै कुरा पनि छैन मसँग, किनकि त्यो पिरियडमा जुन बेला उहाँहरूको एक्सिडेन्ट पर्यो त्यो बेला प्रत्यक्ष सबभन्दा पहिला नै राति 12:30 बजे पुग्ने एउटा म पनि हुँ। र जुन बेला मैले त्यो स्थिति तिलकको देखेँ, जुन स्थिति मैले गोरनको देखेँ, त्यो देख्दाखेरि जुन ममा एउटा हेर्न नसक्ने, एउटा बोल्न नसक्ने, एउटा यो निसासीको जस्तो भावना भएको थियो। तिलकको चाहिँ विशेष स्थिति हेर्ने बित्तिकै कठिन थियो, तर गोरनको त्यस्तो थिएन। डक्टरसँग सल्लाह गर्दाखेरि पनि गोरनको चाहिँ आउट अफ छ ऊ, तर तिलकलाई चाहिँ यहाँबाट तपाईँहरूले अन्त हस्पिटल लानुपर्छ, बचाउने हो भने भनेपछि हामीले उहाँ डक्टरले दिएपछि 5वटा हस्पिटल, एउटा हस्पिटल निङ्ग्रोमा ल्याएर चाहिँ उपचार गऱ्यौँ, तर सफल भएनौँ। अब यो धेरै कुरा गरेर जाने गइसक्नुभयो, अपूरणीय क्षति पर्ने परिसक्यो, जति चोट परिवारलाई पर्यो त्यसको त हामीले महसुस गर्न पनि सक्दैनौँ। अब संस्थानलाई जुन एउटा घाटा पर्यो, अब यो उहाँहरूको चाहिँ जुन ठाउँ पूर्ति गर्नको लागि संस्थानलाई धेरै समय लाग्छ, धेरै गाह्रो पर्छ र उहाँहरू सधैँभरि सांस्कृतिक संस्थानले उहाँहरूलाई सम्झिरहनेछ र उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु। परिवारजनमा धैर्य धारणा गर्न सक्ने, यो चोट सहन सक्ने क्षमता नाट्येश्वरी पशुपतिनाथले दिनुहोस् भन्दै म कामना गर्छु। धन्यवाद।
यो दिन आउला भन्ने सोचेको पनि थिइनँ। मैले भन्नुपर्दा मेरो तिलक र मेरो गोरन आजभन्दा झन्डै 2 दशक भयो जब यिनीहरू एमआर थिएटरमा आएका थिए। मसँग झन्डै एमआर थिएटरमा धेरै काम गरे। त्यसपछि सांस्कृतिक संस्थानमा एक्टिङ गर्छौँ सर, अब हामी डान्स गर्छौँ, त्यहाँ पनि सिक्छौँ, त्यहाँको प्रमाणपत्र हामीलाई राम्रो पनि हुन्छ भनेर कुरा गर्दाखेरि जाऊ भनेर मैले नै यिनीहरूलाई यो ठाउँमा ल्याएँ। र मसँग सधैँभरि मेरो दाहिने हात, मेरो देब्रे हात भने जस्तै सँगै मसँगै काम गरेँ।
म 3-4 जनाको नाम लिन चाहन्छु। राजन खतिवडा जति बेला एमआर थिएटरमा आएको थियो, उसको सेट डिजाइन, त्यसपछि होम बिसी उसको सेट डिजाइन, त्यसपछि म एक्लो भएँ। त्यसपछि तिलक आउँदाखेरि ट्रेनिङ गर्दाखेरि तिमी सेट डिजाइनतिर लाग बाबु, तिम्रो राम्रो हुन्छ भनेर उसलाई त्यो बाटो देखाएर मसँगै सांस्कृतिक संस्थानमा सँगै काम गर्यो। र मेरो काममा हरेक पटक यी दुईजनासँगै हुन्थे। म सम्झिन्छु रामभजनलाई, सर हजुरले भनेको तिलकले कहिले ल्याइदिन्छ भनेको दिन सम्झिन्छु। मैले रामभजनलाई भनेको थिएँ, हेर बाबु त्यसले ल्याउँछ जुन दिन, किनभने हामी यस्तो गुरुको चेला थियौँ जहाँ हामीले एकचोटि भनेपछि त्यो ट्याक्क टाइममा उसले पुर्याउँथ्यो। जब उसले ट्याक्क त्यो टाइममा पुर्याएपछि रामभजन छक्क पर्यो र रामभजन तीदेखि नै अति प्रभावित भयो र यसरी प्रभावित भयो कि ऊ अहिले यस्तो अवस्थामा छ कि उसले बिर्सन सकिरहेको छैन। त्यस्तै मिलन, त्यो उसको कामले गर्दा उसले जितेको थियो। मैले भन्नै पर्दैन थियो, उसले मेरो फिलिङ यति राम्रोसँग बुझेको थियो तिलकले कि एउटा राम्रो सेट डिजाइनर आज मसँग मेरो नजिक छैन, उसलाई आज यस्तो श्रद्धाञ्जली दिनु परिरहेको छ। म टुटेको छु एकदमै, किनभने मेरो एमआर थिएटरको बहुत नजिकका साथीहरूमध्येमा सुशीला, गोरन, तिलक जहिले पनि मसँगै हुन्थे र मसँगै काम गर्थे। मैले भन्नै पर्दैन थियो, उसले यसरी सेट डिजाइन गर्थ्यो। हरेक सेट डिजाइनमा, चाहे त्यो दोहोरीको होस्, एकपटक उसले मलाई देखाउँथ्यो। एकपटक उसले देखाएपछि बस करेक्सन गरिदिन्थेँ, उसले त्योभन्दा राम्रो बनाउँथ्यो। आज ऊ छैन, उसको परिवारलाई कस्तो भएको होला त्यो मैले फिल गरेँ। जब हामीलाई यस्तो हुन्छ भने उसको परिवारले के फिल गरेको होला। पशुपतिनाथले उहाँलाई, उनको परिवारलाई एउटा शक्ति प्रदान गरोस्। तिलक त गयो, अब त्यो तिलक पाउँदिनँ, किनभने एउटा कलाकारलाई बनाउन झन्डै 10-20 वर्ष लाग्छ, गाह्रो हुँदो रहेछ बिर्सनको लागि। उसले मसँग थुप्रै काम, चाहे त्यो समय शरीर यात्रा होस्, चाहे त्यो एक चिहान होस्, चाहे त्यो मेरो जति पनि ड्रामाहरू उसले गरेको, सेट डिजाइन गरेको छ, ऊ सधैँभरि मेरो लागि जीवित हुनेछ। जबसम्म मेरो रङ्गमञ्च र म बाँच्नेछु, यी दुईजना मेरो लागि सधैँ रहिरहनेछन्। त्यस्तै गोरन जसरी ऊ अगाडि आएको थियो, म यही मञ्चमा डाक्टर रवि सुवेदी दाईको र ड्रामा गर्दाखेरि जुन सौगातले गरेको थियो, पछि उसले गर्न पाएन। जब मैले गोरनलाई तयार पारेँ, गोरनलाई तयार पार्ने बित्तिकै अभि दाईले मञ्चबाट भनेको म कहिले पनि बिर्सिँदैन, आज त्यो सम्झिरहेको छु। वीरेन्द्र हमालले अर्को एउटा सौगात जन्मायो। यति पर्फेक्ट थियो उसलाई, चाहे त्यो रिदम होस्, चाहे त्यो एक्टिङ होस्, यति पर्फेक्ट थियो ऊ, त्यतिको रिदम, ऊ सम्पूर्ण पूर्ण कलाकार थियो। यी दुवैजना पूर्ण कलाकार हुन्छ नि, एउटा रङ्गमञ्चको पूर्ण कलाकार जहाँ सबै चिज समावेश छ। आज छैन ऊ। मेरो हरेक ड्रामामा ऊ खेल्थ्यो, चाहे त्यो एक चिहान होस्, चाहे त्यो समय शरीर यात्रा होस्, चाहे त्यो मृगतृष्णा होस्, चाहे त्यो अस्ति गरेको एउटा ड्रामा, मेरो म सम्झिन सकिरहेको छैन उसलाई, यति म विक्षिप्त भएको छु। मेरो दुइटै हात भाँचियो, म आज शून्य भएको छु। यस्तो मेरो चेलाहरू, मेरो साथी, मेरो भाइहरूलाई गुमाउनु परेको छ। म विक्षिप्त भएको छु। म अरू केही पनि भन्न सक्दिनँ यी दुईजनाको विषयमा। यी सधैँ मेरो मनमा रहिरहनेछन्, मेरो आत्मामा रहिरहनेछन्। जबसम्म यो नाचघरमा छु, यो मञ्चमा छु, तबसम्म यिनीहरू मेरै वरपर रहिरहनेछन्। मैले पनि सम्झिरहेको छु, सायद गोरन यहीँ छ, तिलक यहीँ छ भनेर। बिर्सिन सक्दिनँ होला, बिर्सिने कोसिस गरिरहेको छु, कोसिस गर्छु पनि, सक्दिनँ होला, तर बिर्सिनु पर्दो रहेछ। हिजो अस्तिसम्म सँगै यो लकडाउनभरि म कहाँ आउने, डिस्कसिङहरू गर्ने, सुनिमाको कस्तो राम्रो सेट बनाएको उसले। त्यसपछि अब अगाडि कसरी काम गर्नुपर्छ ऊ जहिले पनि पिर गरिरहन्थ्यो। नाचघरलाई कसरी माथि उठाउने, कसरी काम गर्ने, रङ्गमञ्चलाई कसरी अगाडि बढाउने, ऊ सधैँ जहिले पनि डिस्कस गरिरहन्थ्यो। र आज उसको ऊ दुईजनाको लागि श्रद्धाञ्जली दिनु परिरहेको छ। मलाई एकदम गाह्रो भइरहेको छ। मैले आज सम्झेँ, तिलक र गोरन तिमीहरू जहाँ छौ सँगै हुनु, बस यति भन्न चाहन्छु।
म संस्थानमा आएको जम्मा 2 वर्ष भयो र यो 2 वर्षको दौरानमा दुईजना मित्रहरूलाई मैले कामको हिसाबले यति चिनेँ, अब त्यो चिजहरू कसरी पुरा गर्ने ठुलो चिन्ता छ कि। म दुईवटा साथीहरूलाई हार्दिक श्रद्धाञ्जली सुमन ज्ञापन गर्न चाहन्छु। साथीहरूको स्वर्गमा बास होस् र उहाँहरूको कमी कसरी पुरा गर्ने त्यो ठुलो चुनौती छ। अब हामीलाई काम कसरी गर्ने। गोरनजी जसरी म एउटा पिछडिएको क्षेत्रबाट आएको थिएँ, गोरनजी त्यस्तै एउटा पिछडिएको क्षेत्रबाट आएकोले चाहिँ हामी यो लकडाउनमा एकदमै नजिक भएको थियौँ। तिलक दाईसँग कामको हिसाबले एकदमै नजिक थियौँ। मैले त्यो बिर्सन सकिरहेको छुइनँ। मेरै आँखा अगाडि ती साथीहरूले मृत्यु भएको देखेँ र एउटा विडम्बनाको कुरो भयो, एउटा नाटक हामीले गरेका थियौँ सँगै भिरी। जुन दिन गोरनजीको कात्रो किन्न गएको थियौँ त्यो पसलमा गोरनजीको त्यो नाटकको विषयमा फोटो छापिएको थियो, त्यही बेला हामीले भेट्यौँ। यो किन त्यही बेला भेट्यो भन्ने लाग्छ अहिले पनि। म साथीहरूलाई भन्नै सक्दिनँ, म उहाँहरूको स्वर्गमा बास होस्। धन्यवाद।
हाम्रा एउटा नृत्य र नाटकका कलाकार गोरनबहादुर चौधरी र तिलक सुनुवार रङ्गमञ्चलाई एकदमै सिँगार्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरूको आज 13औं श्रद्धाञ्जली कार्यक्रममा उहाँहरूप्रति मैले एकदमै आत्मादेखि चिर शान्तिको कामना व्यक्त गर्दछु। उहाँहरू आज हामी माझ नभए पनि उहाँहरूले गरेका कामहरू सबै जीवित नै रहनेछन् र अमर नै रहनेछन्। उहाँहरूसँग मैले चाहिँ तिलकसँग गोरनसँग चाहिँ धेरैभन्दा हामी 13 वर्षसम्म हामी सँगै काम गरेको। तिलक चाहिँ बिचमा हरायो, ऊ चाहिँ आफ्नो फ्यामिली कार्यक्रम फ्यामिली प्रब्लमले गर्दाखेरि ऊ बाहिर गएको थियो होला। बिचमा गोरन हामी धेरै काम गऱ्यौँ, बिचमा फेरि तिलक आयो, त्यसपछि हाम्रो सहकार्य बढ्दै गयो। गोरन र म भनेको एउटा डान्स पार्टनर थियौँ। उसले गोरन र म भनेको जहाँ पनि डान्स प्रोग्राम लिएर जान्थ्यौँ, हामी महोत्सवहरूतिर जान्थ्यौँ। जस यो नेपालको हाम्रो संस्कृतिलाई जोगाउने काम गरिरहेका थियौँ गोरनले र मैले। ऊ मेरो एउटा नाचघरमा डान्स पार्टनर पनि थियो। यति कलाकार क्षेत्रमा भएर पनि उसको बानी कस्तो थियो भने कहिले पनि नराम्रो शब्द बोल्थेन हामीसँग, कसैसँग पनि। अरूले त जिस्किने, नराम्रो शब्द बोल्ने अलिकति हुन्छ नि जिस्किने, त्यो पनि गरेन उसले। उसले एकदम जेन्टल थियो मान्छे, जेन्टल, मजाले काम गर्ने, अब आफ्नो काममा ध्यान दिने, नाच्ने राम्रोसँग, नाचमा एकदम सिन्सियर थियो। मलाई यस्तो गरौँ भनेर उसले मलाई एकदम जोस जाँगर दिन्थ्यो, मलाई प्रोत्साहन गर्थ्यो, तपाईँ र म मिलेर यसो गरौँ भनेर। अझै पनि उसको र मेरो प्लान अर्कै थियो, नाचघरमा केही नाचहरू ल्याउनुपर्छ, केही अगाडि बढाउनुपर्छ भन्ने कुरा धेरै उसले सेयर गर्थ्यो मसित र दुईजना हामी मिलेर गरिरहेका थियौँ। र अब तिलक भन्ने हो भने उसले रङ्गमञ्चलाई यति राम्रो सजाउँथ्यो, कुनै पनि नाटकको एउटा स्क्रिप्ट दियो भने पनि उसले त्यो नाटकमा कस्तो खालको स्टेज चाहिन्छ भनेर यति राम्रो स्टेजलाई सिँगार्ने काम गर्थ्यो तिलकले। यी दुइटै मेरा साथी थिए। अझ तिलक त मैले सम्धि भन्दै जिस्किने रमाइलो गर्ने गर्थ्यो। यिनीहरू एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ 2 दिन अगाडि हामी स्टेजमै रमाइलो गर्दै हाँस्दै जिस्किँदै उसले तिलकले चाहिँ रङ्गमञ्च सजाइरहेको थियो, हाम्रो स्टेज सजाइरहेको थियो। हाम्रो डान्समा यस्तो स्टेज हुनुपर्छ भनेर गोरन र म नाचिरहेको बेलामा उसले भनिरहेको थियो। गोरन र मैले चाहिँ के गर्दा राम्रो हुन्छ तिलक, हाम्रो डान्समा कस्तो खालको स्टेज बनाउने, कस्तो खालको भन्दाखेरि उसले एउटा घर बनाऊँ भनेर उसले घर राम्रो बनाएको थियो कि। हामी त्यहाँ नाच्दै त्यो घरमा नाच्दै जिस्किँदै त्यही भोलि सुटिङ हो भन्दा आज जस्तो त्यस्तो जिस्किँदै रमाइलो गर्दै गरेका थियौँ।
गोरनको मेरो एउटा झाउरे राम्रो डान्स सेट भइरहेको थियो। हामी जिस्किँदै रमाइलो गर्दै गरिरहेको थियौँ, एकदम राम्रो भइरहेको थियो डान्स पनि। अनि तिलकले पनि त्यहाँ हामीलाई प्रोत्साहन गरिरहेको थियो हाम्रो डान्समा। अनि त्यसको भोलिपल्ट हाम्रो सुटिङ क्यान्सल भयो। त्यसपछि साथीहरू अब हाम्रो सबै जोस जाँगरै हरायो। त्यसपछि हामी दिनभरि त सँगै थियौँ। त्यसपछि उनीहरू राति छुटेर गइसकेपछि साँझ हाम्रो अफिस छुट्टी सकिएपछि उनीहरूको एक्सिडेन्ट अब राति भयो अरे। त्यो अब हामी थिएनौँ त्यति बेला। भोलिपल्ट मात्रै हामी त्यहाँनिर पुग्न पायौँ। र एकदमै मिलनसार साथीहरू गुमाएको पीडा, अब मैले यो मेरो पीडा चाहिँ मेरो जिन्दगीभर मैले बिर्सिन्न। मेरो एकदमै मिल्ने र राम्रो साथी थिए। धन्यवाद।
आज एउटा सँगै कार्यालयमा सँगै काम गर्ने सहकर्मी साथी दुईजना हामी बिच रहेन। विगतका दिनमा उहाँहरूसँग बिताएका पलहरू सधैँ नै त्यो स्मरणमा त रहिरहने नै छ, तर एउटा कलाको क्षेत्रमा ठुलो हाम्रो कार्यालयलाई पनि ठुलो एउटा क्षति भएको जस्तो मलाई चाहिँ महसुस भइराखेको छ। जिन्दगी दुःख सबैलाई थाहै भएको कुरा हो, जन्म हुनु नै दुःख हो, मृत्यु निश्चित सबैको नै छ, तर समय मात्रै अनिश्चित भएको हो। त्यसकारण चाहिँ वियोग अत्यन्त साथीहरूको जुन हामी आज वियोग एकदमै मलाई चाहिँ भित्रैदेखि नै दुःख लागेको छ। त्यो दुःख धेरै सहन गाह्रो चाहिँ भइराखेको छ, तर हामीले सहनु नै पर्छ। र साथी तिलक, साथी गोरन चाहिँ सधैँ अमर रहून्। यो कला क्षेत्रमा उनीहरूको सधैँ पुनर्जीवन पनि छिट्टै यस्तै कला क्षेत्रमै होस् भन्ने म कामना गर्छु र उहाँहरूको चिर शान्तिको लागि पनि एकदम कामना गर्दछु। धन्यवाद।